हाम्रो शिक्षामा यहाँलाई स्वागत छ। आजको कार्यक्रममा हामीले यहाँहरूसँग द भ्वाइस अफ नेपालका कन्टेस्टेन्ट एकजना प्रतिस्पर्धीलाई यहाँहरूमा ल्याएका छौँ। उहाँको यो कलाकारितालाई यहाँहरूमा यो कार्यक्रम मार्फत आज हामी पस्किरहेका छौँ र सबैभन्दा पहिले उहाँलाई स्वागत गरौँ कार्यक्रममा।
Thank you.
जुलेशजी, टीकापुर निवासी जुलेश परियार हुनुहुन्छ र म सबैभन्दा पहिले यहाँलाई चाहिँ यो द भ्वाइस अफ नेपालको जो प्रतिस्पर्धामा यहाँ पनि उत्तीर्ण भएको छ होइन, यो विषयमा कसरी त्यहाँसम्म पुग्नुभयो अलिकति यसो जानकारी गराइदिनु है।
हजुर, मैले चाहिँ फर्स्ट डिजिटल अडिसन दिएँ। डिजिटल अडिसनबाट फेरि फिजिकल, फिजिकलबाट ब्लाइन्ड अडिसन। ब्लाइन्ड भनेको टिभी राउन्डमा छु अहिले।
यो फर्स्ट टाइम जो डिजिटल अडिसन भन्नुभयो होइन, त्यो चाहिँ कहाँदेखि प्रवेश गर्नुभएको नि?
हजुर हजुर, त्यो चाहिँ वाट्सएपबाट, वाट्सएप नम्बरबाट मैले भिडियो गाएर पठाएको थिएँ।
ए
त्यसपछि मलाई लगभग 10 दिनपछि मलाई फोन आयो भोइस अफ नेपालबाट, तपाईँ सिलेक्ट हुनुभयो भनेर।
ए
अनि तपाईँलाई डिजिटलबाट सिलेक्ट हुनुभयो, फिजिकलमा बोलाइएको छ भनेर। अनि फिजिकल पनि दिएर त्यसपछि बल्ल कल आएर टिभी राउन्डमा।
जस्तो फर्स्ट टाइम चाहिँ यहाँले कुन चाहिँ गीत गाउनुभएको थियो तपाईँलाई त्यो सिलेक्सन राउन्डमा चाहिँ इन्ट्री गराउँदा अथवा welcome गर्दा होइन, सिलेक्सन हुँदा कुन चाहिँ गीतले त्यहाँसम्म पुर्यायो नि तपाईँलाई?
मैले चाहिँ डिजिटल अडिसनमा चाहिँ आदरणीय नारायण गोपालज्यूको गाएको थिएँ,
कुन चाहिँ गीत थियो त्यो
कसरी म भुलेँ।
सुनाउन मिल्छ?
ओके। कसरी म भुले, के म भुले, कसरी म भुले, के म भुले, तिम्रो ओठमा तिम्रो मुस्कानमा, तिम्रो ओठमा तिम्रो मुस्कानमा, आँखामा के भाकामा, कसरी म भुले, के म भुले, ओ कसरी म भुले, के म भुले। Thank you.
धन्यवाद यहाँलाई। जस्तो तपाईँले वाट्सएप भन्नुभयो होइन, वाट्सएपबाट यो गीत रेकर्ड गरेर पठाउने गर्दा आफूप्रति कति विश्वास थियो नि म सिलेक्ट हुन्छु भन्ने कुरामा?
हजुर, विश्वास त थियो, अलि डाउट पनि थियो, डर पनि थियो, यहाँ कल आउँछ कि नै भनेर। त्यत्रो त्यो अब भोइस अफ नेपाल त नेपालको ठुलै रियालिटी सो हो, सो अलि विश्वास त थियो, 100मा चाहिँ 80% चाहिँ थियो।
हजुर।
अनि भोइस अफ नेपालमा जस्तै अडिसन दिने मान्छे चाहिँ 10देखि 15 हजारसम्म थिए। त्यत्रो त्यो कम्पिटिसनमा चाहिँ अलि डाउट चाहिँ लागेको थियो, तर विश्वास चाहिँ।
फाइनल्ली सिलेक्ट चाहिँ भइयो।
हजुर हजुर
जस्तो अब त्यो राउन्डसम्म पुग्दाखेरि होइन, यहाँलाई चाहिँ अब पहिले इन्फर्म पनि आएको थियो होला हामी यसरी सिलेक्ट गर्दैछौँ भन्ने कुरा होइन। जस्तो अब त्यसपछि चाहिँ तपाईँलाई भौतिक रूपमा पनि त्यहाँ बोलाइयो, फिजिकल्ली एटेन्ड हुनुभयो होइन, गाउन चाहिँ पाइयो।
हजुर, फिजिकलमा पनि हजुर। अनि
त्यति बेला चाहिँ तपाईँलाई कुन गीतले अगाडि चाहिँ लग्यो नि?
अब यस्तो त्यहाँ चाहिँ खास एड्रेस कहाँबाट आउनुभयो भनेर, अब सुदूरपश्चिम भनेपछि त सुदूरपश्चिमको मेलोडी एउटा हुन्छ नि, आफ्नै सुदूरपश्चिमको, त्यो गाएको थिएँ।
हजुर।
जस्तै हाम्रो सुदूरपश्चिमको गीत हिमालय हिउँ परी गयो होला, त्यो गाएँ।
ए ए जाओस् न। हजुर।
अनि अरू चाहिँ पुराना गीतहरू पनि गाएँ। त्यसपछि
जस्तो त्योभन्दा पहिले तपाईँलाई जुन खालको फिल गर्नुभएको थियो होइन, म यदि त्यहाँ पुग्यो भने त्यहाँ जजहरू अगाडि हुन्छन्, त्यहाँसम्म पुग्नु भए हुन्थ्यो भनेर एक खालको त एक्साइटेड थियो होला, एक्साइटमेन्ट थियो होला होइन।
हजुर हजुर, थियो थियो थियो।
त्यहाँ पुगिसकेपछि कस्तो फिल गर्यो त्यो मञ्चमा बिते गर्दा?
यस्तो त्यहाँ अब मलाई धेरै डर पनि लागिरहेको थियो, फर्स्ट टाइम एक्सपिरियन्स भयो, डर पनि लागेको थियो, अब धेरै खुसी पनि थिएँ। द भ्वाइस अफ नेपालको स्टेजमा चढ्नु भनेको मेरो लागि धेरै ठुलो कुरा थियो। लाखौँ करोडौँ अडियन्सले हेरेँ, अब चिन्न पाएँ, चिनाउन पाएँ आफूलाई।
हजुर, सङ्गीत सिक्नु भएको छ
सङ्गीत सिक्दैछु हजुर, सिक्दै पनि छु।
अहिले?
अब त्यो लाइभ म्युजिकहरू पनि गर्दैछु,
पढाइ
पढाइ पनि कन्टिन्यू छ।
कहाँ पुर्याउनु भयो नि पढाइ?
अहिले ब्याचलर लास्ट इयर।
काठमाडौँ?
हजुर, काठमाडौँमै।
जस्तो अब त्योभन्दा पहिले गाउँघरमा पनि थुप्रै गीतहरू गाइएछ होला होइन?
हजुर, पहिले
यसरी साथीसङ्गी बिच बस्दा पनि एक खालको चाहिँ ल सुनाउन त भन्दा पनि गीतहरू गाइन्छ होला। यसरी गीत गाउँदा र एउटा लाखौँको पब्लिकमा भिडमा गएर एउटा मञ्चमै गएर जजको अगाडि गीत गाउँदाको अनुभव।
जजको अगाडि गीत गाउँदाखेरि अनुभव चाहिँ मैले धेरै कुरा अनुभव गरेँ। बाहिर गाउनु र जजको अगाडि गाउनु चाहिँ धेरै डिफिकल्ट, एकदम डर फिल हुँदो रहेछ, त्यो दिन थाहा भयो। बाहिर त नर्मल्ली साथीहरूबिच एकदम फ्रेन्डली होइन, यस्तो रमाइलो गर्दै, त्यहाँ चाहिँ अलि डर नै थियो भनौँ न। जजको अगाडि गाउँदा चाहिँ धेरै कम्पिटिटरहरू थिए, कम्पिटिसन थियो धेरै, त्यही थियो।
हजुर। तपाईँ एक्लै हुँदा जस्तो खाना पकाउँदै गर्दा होस् चाहे घरको अरू केही काम गर्दा होस्, नुहाउँदा होस्, बढी चाहिँ प्राय मान्छेले गुनगुनाउँछ गीतहरू होइन?
हजुर,
तपाईँलाई सबैभन्दा बढी त्यति बेला आउने गुनगुनाउने गीत चाहिँ कुन हो नि?
अन्त पहिले कि अहिले?
हो, इभन अहिले पनि र पहिले पनि जस्तो।
पहिलेको गीतहरू त धेरै, म पहिला चाहिँ कमल खत्री दाईको आत्मामा भन्ने गीत पहिला चलेको धेरै थियो। जतिखेर पनि गाउने, स्कुल जाँदाखेरि पनि गाउने, स्कुलबाट आउँदाखेरि पनि गाउने, त्यही गाउँथेँ।
अलिकति सुनाउनु मिल्छ?
हुन्छ।
हस्, ओके,
आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न, आँखामा मेरो आँखामा म छु कि छैन त्यहाँ हेर न, आँखामा आँखामा म छु कि छैन त्यहाँ हेर न, हो हो हो। धड्कन बनेर धड्किरहेछु तिम्रो त्यो मुटुमा, चोखो मायामा कञ्चन बनेर बस यो मुटुमा। तिमी मेरो सहारा, तिमी मेरो प्रेरणा, तिमी मेरो तिमी जिन्दगी। हो। आत्मामा मेरो आत्मामा तिमी बसेछौ यो आत्मामा, मनमा मेरो मनमा तिमी बसेछौ यो मनमा, आँखामा आँखामा तिमी बसेछौ यो आँखामा। हो। Thank you.
धन्यवाद छ यहाँलाई। जस्तो तपाईँलाई अब सबै खालको चाहिँ गीत गाउनुहुन्छ होला होइन, गीत सङ्गीत मनपर्छ।
सब हजुर, सबै खालको हजुर।
जस्तो अब तपाईँ खासमा यो यतापट्टि सङ्गीत क्षेत्रमा लाग्नुको पछाडि, प्रवेश गर्नुको पछाडि कसको उत्प्रेरणा छ नि बढी तपाईँलाई,
यस्तो
कसलाई लिनुहुन्छ त्यो बेला प्रेरकको रूपमा
मेरो चाहिँ घरमा चाहिँ गाउन चाहिँ सबै गाउनुहुन्छ कि, ड्याडी गाउनुहुन्छ, दादा पनि गाउनुहुन्छ, सबै म्युजिकबाटै बिलोङ गर्नुहुन्छ।
घरमा?
सो दादाहरू त्यति गाउनुहुन्न, ड्याडी पनि पहिलाको राम्रै सिङ्गर हुनुहुन्छ कि, त्यही भएर अलि मलाई पनि त्यही जेनेटिक भनौँ न, उत्प्रेरणा एउटा।
ए खासमा तपाईँ जस्तो कलाकारिता क्षेत्रमा प्रवेश गर्नुभयो होइन, जस्तो अग्रज कलाकारलाई हेर्ने हो भने नेपालको सवालमा नि कलाकारको लाइफ कस्तो छ, टिक्छु यो क्षेत्रमा भन्ने लाग्छ?
हजुर। अब यस्तो छ अहिले चाहिँ अब कम्पिटिसन पनि छ, अब कलाकारमा एकचोटि अब चम्क्यो भने त पछि चाहिँ राम्रै हुन्छ।
हजुर, त्यो भएर चाहिँ तपाईँ यो क्षेत्रमा लाग्नु चाहनुहुन्छ नि है।
हजुर। त्यही भएर। हजुर हजुर हजुर।
खासमा तपाईँलाई जस्तो अब थुप्रै प्याटर्नहरू छ होइन, देउडा, लोकदोहोरीहरू, आधुनिक गीतहरू, पप गीतहरू, तपाईँले आफैलाई सबैभन्दा बढी मनपर्ने प्याटर्न चाहिँ कुन गीत हो, कुन प्याटर्न हो नि, कुन लय हो?
आधुनिक पुरानो जस्तै क्लासिकल गीत पनि मनपर्छ, आधुनिक अनि पप टाइपको पनि मनैपर्छ।
ए, तपाईँले जस्तो अब कलाकारहरूमा पनि एज अ रोल मोडल होइन, रोल मोडलको रूपमा हेर्ने हो भने सबैभन्दा बढी तपाईँलाई आफैलाई कुन गीतको कलाकार गाउन मन लाग्छ, गीतहरू गाउन मन लाग्छ, अथवा कुन कलाकार चाहिँ कुन नाम तपाईँ लिनुहुन्छ यति बेला तपाईँलाई मनपर्ने सबैभन्दा बढी कुन चाहिँ कलाकार?
हजुर। मलाई त नारायण गोपाल नै ठिक लाग्नुहुन्छ।
पुरानो गीतहरू,
हजुर।
सदाबहार गीतहरू।
सदाबहार जस्तै पुरानो गीतहरूले चाहिँ एकदम गाउने बित्तिकै अब सङ्गीतमा प्र्याक्टिस नै हुन्छ कि, यस्तो गीतहरू अरू सङ्गीत क्लास नै जोइन गर्नु पर्दैन। पुरानो गीतहरू गाउँदा नारायण गोपालज्यू जस्तो गीतहरू एकदमै राम्रो लाग्छ मलाई।
है, तपाईँ नारायण गोपालको कुन चाहिँ गीत सबैभन्दा बढी गाउन मन लाग्ने, रुचाउने?
मलाई चाहिँ धेरै राम्रो गीत चाहिँ नारायण गोपालको त्यो छ नि, के अरे, यो सम्झिने मन छ।
यो सम्झिने मन छ, एकदम पुरानो गीत, धेरैले रुचाएको गीत
हजुर, एकदमै। यो सम्झिने मन छ। अनि अरू पनि छन्, धेरै चलेका गीतहरू छन्।
गाउन सकिन्छ? जाओस् न त।
यो सम्झिने मन।
हस्,
यो सम्झिने मन छ म बिर्सु कसोरी, तिमी नै भनिदेऊ ए जाने निठोरी। यो सम्झिने मन छ म बिर्सु कसोरी, तिमी नै भनिदेऊ ए जाने निठोरी। Thank you.
धन्यवाद छ यो मिठो गीतका लागि। सुनाउनु सुनाउस् लाग्छ होइन।
हजुर, एकदमै मलाई त धेरै मनपर्ने गीतहरू।
हजुर, तपाईँ आफै पनि एउटा सुदूरपश्चिमको प्रतिनिधित्व गर्नुहुन्छ होइन, जस्तो यो सेभेन्थ सिजनको जुन द भ्वाइस अफ नेपालको कम्पिटिसनमा गइसकेपछि तपाईँलाई चाहिँ यो फिजिकल राउन्डमा चाहिँ यो गीत दिन गाउन लगाइयो भन्नुभएको छ होइन, देउडा चाहिँ कति मनपर्छ?
हजुर हजुर हजुर। देउडा पनि मनपर्छ, सुदूरपश्चिमको सान नै देउडा हो, देउडा पनि मनपर्छ।
हजुर
त्यो चाहिँ अलि गाउने कोसिस त गरेको छैन, देउडा पनि मनपर्छ।
हजुर, यो भोइस अफ the नेपालको जो सवाल छ नि, यो कुरामा अहिले चाहिँ के भइरहेको छ? तब तपाईँ फिजिकल राउन्डमा सिलेक्सन भइसकेपछिको अवस्था के छ?
हजुर। अब यसपछि ब्लाइन्ड हो, ब्लाइन्डको सुटिङ ठ्याक्कै बाँकी छ।
ए,
अब सुटिङ भएर केही दिनपछि आउँछ।
तपाईँलाई चाहिँ कल आउँछ।
हजुर।
यो सिजनमा अथवा यो राउन्डमा चाहिँ कसरी सिलेक्सन गरिन्छ, यसको प्रोसेस के हुन्छ?
फिजिकल गरेर ठ्याक्कै फोन आउँछ, आइसक्यो फोन त आइसक्यो मलाई।
हजुर,
अब यसपछि गीतहरू दिन्छ, गीतहरू दिइसकेपछि ब्यान्डमा प्र्याक्टिस हुन्छ, त्यसपछि सिलेक्ट, त्यसपछि सुटिङ हुन्छ,
त्यसपछि चाहिँ सिलेक्सन अगाडि बढिन्छ है।
सिलेक्ट। हजुर।
अनि एज अ कलाकार रूपमा नि जस्तो अब धेरै कलाकारले एल्बमहरू निकालिसकेपछि अथवा यो क्षेत्रमा प्रवेश गरिसकेपछि यो मञ्चहरू होइन, मेला महोत्सवहरूमा चाहिँ बढीभन्दा बढी उहाँहरूको एउटा इन्कम हुने सोर्स होइन, एउटा चाहिँ चर्चामा जाने एउटा पाटो पनि हो।
हजुर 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 हजुर।
यो विषयमा हेर्दाखेरि तपाईँले त्यो अवसर प्राप्त गर्नुभएको छ कि छैन, के छ?
अब नर्मल्ली पहिलादेखि नर्मल्ली महोत्सवमा गाउने, अब त्यो पैसै दिएर त बोलाएको छैन अहिलेसम्म कतै।
हजुर।
एज अ सिङ्गर भएर नै अलि यताउता नर्मल प्रोग्राम गरिन्छ। अब अहिलेसम्म केही पछि चर्चा भएपछि आफ्नो एल्बमहरू आएपछि हुन्छ होला जस्तो लाग्छ।
साथीभाइले नि
हजुर,
कतिको सुन्नुहुन्छ, कतिको चाहिँ प्रतिक्रिया दिनुहुन्छ नि तपाईँलाई, कस्तो छ प्रतिक्रिया?
राम्रै छ, साथीभाइहरूको पनि प्रतिक्रिया राम्रै छ। सोधिरहन्छ तेरो म्युजिकल क्षेत्र कहाँ पुग्यो, कतिवटा गीत निकालिस् भनेर धेरैले सोधिरहन्छन्।
हजुर। पढाइ सँगसँगै सङ्गीतलाई पनि अगाडि बढाइराख्नु भएको छ होइन, यसको ब्यालेन्स चाहिँ कसरी मिलाउनुहुन्छ नि?
हजुर हजुर। अब कलेज त बिहान हुन्छ, कलेज बिहान एटेन्ड गरेर त्यसपछि म्युजिक क्लासलाई पनि उ गरेर गाउँदै प्र्याक्टिस गर्दै गर्छु म।
हजुर। हजुर।
हजुर।
एउटा कलाकारले नि यो क्षेत्रमा आफूलाई टिकाइरहनका लागि के के गर्न जरुरी छ जस्तो लाग्छ नि तपाईँलाई?
फर्स्ट अफ अल त म्युजिक सिक्नै पर्छ, अब सिक्नै पर्छ। अनि मोडर्न अनुसार चाहिँ गीत मार्केटमा ल्याउनु पर्छ जस्तो लाग्छ मलाई। अब पुराना गीतहरू पनि निकालेर चल्दैनन् होइन, अब सबै डान्सिङ टाइपको, सबै टाइपको आफूलाई सबै त्यस्तो टाइपको गीतहरू निकाल्ने।
हजुर। यति गर्ने हो भने कलाकारिता क्षेत्रमा चाहिँ आफूलाई स्थापित गर्न सकिन्छ।
हजुर, स्थापित गर्न सकिन्छ।
हजुर। अब हामी कुराकानीको अन्त्यतिर पनि आएका छौँ होइन।
हजुर।
जस्तो अन्तिममा चाहिँ मैले यहाँलाई मनपर्ने, सबैभन्दा बढी मनपर्ने एउटा अर्को गीत गाइदिनुहोस् भन्दा कुन चाहिँ गीतलाई रोज्नुहुन्छ नि?
म चाहिँ आदरणीय शिव परियार दाईको फेवातालमा साइली।
Okay please.
फेवातालमा साइली डुङ्गा सलल, मनको माया साइली तस्बिरै झलल। फेवातालमा साइली डुङ्गा सलल, मनको माया साइली तस्बिरै झलल। बाँसैको सै सै नुहेर आयो चरीले टेकेर, बाँसैको सै सै नुहेर आयो चरीले टेकेर, म घुम्दै आएको यो नौलो ठाउँमा मायालाई देखेर, लगाइदेऊ कसम साइली बाराई भाकेर, मनको माया साइली मुखैले बोलेर, फेवातालमा साइली डुङ्गा सलल, मनको माया साइली तस्बिरै खोलेर। Thank you,
धेरै धेरै धन्यवाद छ यहाँलाई यो मिठो गीतका लागि र हाम्रो निमन्त्रणलाई स्वीकार्नुभयो, यहाँसम्म आइदिनु भयो। यहाँको यो साङ्गीतिक क्षेत्र, साङ्गीतिक माहौल अझै उच्च तहमा पुगोस्, अझै धेरै श्रोतामाझ यहाँको यो आवाज पुगोस् भन्न चाहन्छु।
thank you.
र अन्त्यमा यति बेला तपाईँ द भ्वाइस अफ नेपालको 7th सिजनको अडिसनमा हुनुहुन्छ होइन, यो प्रोग्राम हेर्ने र सुन्ने दर्शकलाई के भन्न चाहनुहुन्छ नि छोटोमा?
हजुर हजुर। म के भन्न चाहन्छु भने सबैजनाले साथ सपोर्ट गरिदिनु होला। द भ्वाइस अफ नेपाल जस्तो नेपालको ठुलो रियालिटी सोमा पार्टिसिपेट भएको छु, मलाई धेरै खुसी पनि लागेको छ। म्याक्सिमम् सबैले त चिनिसक्नुभयो, अझै जो जसले चिन्नुभएको छैन यो टेलिभिजन मार्फत उहाँले पनि धेरै सपोर्ट गर्नुभएको छ, उहाँको लागि पनि धेरै धेरै thank you so much भन्न चाहन्छु र दर्शक श्रोताहरूलाई पनि धेरै धेरै thank you so much भन्न चाहन्छु।
हस्, समय दिनुभयो, धन्यवाद।
Welcome.